कहिलेकाहीँ यस्तो लाग्दैन कि सबथोक पाएर पनि तपाईलाई अझै अरू चाहिएको छ, एउटा मिले अर्को चाहिन्छ? यदि तपाईलाई यस्तो असन्तोष महसुस हुन्छ भने यसमा कुनै गलत त छैन, किनकि सन्तुष्ट हुनु मानिसको स्वभाव नै होइन। र त्यसैले मानिसले सबै जीवहरूमध्ये अधिकतम सफलता प्राप्त गरेको छ। त्यसैले मानिसले आर्थिक तथा भौतिक समृद्धि प्राप्त गरेको छ। सम्पन्नता बढ्दै गयो, ज्ञान बढ्दै गयो, अर्थात् प्रगतिको लागि असन्तोष अत्यन्तै आवश्यक छ। तर समस्या तब उत्पन्न हुन्छ जब यो असन्तोष ईर्ष्यामा बदलेर जान्छ। जब तपाईँ स्वयंको प्रगतिको सट्टा अरूको प्रगति नहोस् भन्ने सोच्न थाल्नुहुन्छ, तब यो असन्तोष ईर्ष्यामा बदलिन्छ र यही ईर्ष्याले अपराधलाई जन्म दिन्छ, षड्यन्त्रलाई जन्म दिन्छ। अब प्रश्न यो आउँछ कि यो समस्याबाट बच्ने त बच्ने कसरी? र यसको केवल एउटै उपाय छ। जब प्रयास आफूसँग अरूको प्रगतिको हुन्छ, तब गएर ईर्ष्या समाप्त हुन्छ र प्रारम्भ हुन्छ वास्तविक आनन्दको र निरन्तर विकासको।